एबी न्युज एट 7 को साथमा।
आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नमस्कार, यो एबी न्युज खबर एचडी को संकेत हो। अहिले तपाई एबी न्युज एट 7 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। मिडिया हाउसमा गाडी राखिएको घटनाको सांसदहरूद्वारा विरोध। संलग्न जोसुकै भए पनि कारबाही हुनुपर्ने लामिछानेद्वारा स्पष्ट।
कारणले यो स्पष्ट दृष्टिकोणका साथ हामी यसमै अडिग छौँ।
मिटर ब्याज सम्बन्धी विगतका आयोगहरूको प्रतिवेदन तत्काल कार्यान्वयन गर्ने सरकारको निर्णय। वायु सेवा निगमको अध्यक्षमा महेश्वर भक्त श्रेष्ठ नियुक्त।
र कार्यकारी अध्यक्षको पदमा नियुक्त गरे।
मनसुनजन्य घटनाको प्रभावकारी पूर्व तयारी गर्न सरकारलाई सभामुख अर्यालको निर्देशन। सहज र सुरक्षित आवागमनको व्यवस्था मिलाउन आग्रह।
म नेपाल सरकारको ध्यानाकर्षण गराउँछु।
निजी संचार माध्यमलाई सरकारी विज्ञापन नदिने सरकारको निर्णयमा सर्वोच्चको रोक। निजीलाई विज्ञापन निषेध गर्ने निर्णय खारेज। सिन्धुलीका किसानले यस वर्ष पनि पर्याप्त रासायनिक मल पाएनन्। मल बिनै धान रोपाई गर्न बाध्य।
पैसा छ, मल छैन।
अमेरिकाको महत्वपूर्ण हतियार भण्डार घट्ने जोखिम बढेको रक्षा विज्ञको चेतावनी। इरानसँगको युद्धमा ठूलो परिमाणमा क्षेप्यास्त्र सकिएको खुलासा। र फिफा विश्वकपको पहिलो सेमिफाइनलमा आज राति फ्रान्स र स्पेन भिड्दै। खेल राति 12:45 बजे अमेरिकाको टेक्सासमा हुने। खबरको सिलसिला प्रारम्भ गरौं प्रतिनिधि सभा बैठक सम्बन्धी प्रसंगबाट। प्रतिपक्ष दलहरूले संचार माध्यम लगायतका स्थानमा अनाधिकृत गाडी राखिएको विषयमा प्रश्न उठाएका छन्। आज प्रतिनिधि सभा बैठकमा नेपाली कंग्रेसका प्रमुख सचेतक निष्कल राईले सुरक्षा घेराभित्र लुकेर हिँड्ने अनाधिकृत पात्रहरूको आतंक बढ्दै गएको बताए। सांसद राईले प्रश्न गर्न नदिने प्रवृत्ति बढेको र लोकतन्त्रलाई संस्थागत हुन नदिने गरी एकपछि अर्को घटना भइरहेकाले आतंकको अवस्था सिर्जना भएको बताएका हुन्।
सुरक्षा घेराभित्र लुकेर हिँड्ने अनाधिकृत पात्रहरूको आतंक बढेको छ। प्रश्न वर्जित हुन थालेको छ। सभामुख महोदय, लोकतन्त्रलाई संस्थागत हुन नदिने एकपछि अर्को कार्य भइरहेको छ। सरकार निरङ्कुश बन्दै गइरहेको छ।
राईले सरकारको शैलीलाई हिरण्यकश्यपसँग तुलना गर्दै सरकारमाथि प्रश्न गर्न नछाड्ने बताए। नेकपा एमालेका सांसद गणेश सिंह ठगुन्नालाई मिडिया क्षेत्र र राजनैतिक नेतृत्वको निवास तथा कार्यालय अगाडि मानसिक त्रास फैलाउने कार्य भएको भन्दै विरोध जनाए।
हाम्रो हिजो मिडिया क्षेत्र र राजनीतिक नेतृत्वको कार्यालय घरमा सवारी साधन तेर्स्याएर मानसिक त्रास फैलाउने जुन काम भएको छ, हेर्दा यो साङ्केतिक रूपको सानो घटना भए पनि यसको सङ्केत पञ्चायतकालीन मण्डलीय तन्त्रले फैलाएको राज्य आतङ्कको सुरुवातको झझल्को रूपमा हामीलाई याद आउँछ। यसर्थ सरकारले उक्त कार्यमा संलग्न व्यक्तिहरूलाई कानुन बमोजिम कडाइ कारवाही गर्नुपर्छ भन्ने माग राख्दछु। धन्यवाद।
सांसद ठगुन्नाले सरकारले उक्त कार्यमा संलग्न व्यक्तिहरूलाई कडा भन्दा कडा कारवाही गरिनुपर्ने बताए। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद रमेश मल्लले काठमाडौँबाट सञ्चालित मिडियाका कार्यालय अगाडि गाडी राखेर आतंक फैलाउनेलाई कारवाही गर्न सरकार समक्ष माग गरे।
हिजो मिडिया हाउसको अगाडि एका बिहानै गाडीहरू तेर्स्याइयो। प्रमुख प्रतिपक्ष दलको नेताको घर खोज्दै गएर गाडी लिएर रोकेर जाने काम भयो र दिनभरि के हो कसो हो भनेर होहल्ला धेरै भयो। तर प्रकारान्तरले देखियो कि राज्य संरक्षित केही मान्छेहरूबाट नै यो गतिविधि गरियो र जसले यो गतिविधि गरेको छ र यसको योजना बनाएको छ त्यसलाई छिटोभन्दा छिटो छानबिन गरेर कारवाही गरिन पर्दछ।
सांसद मल्लले राज्यबाट संरक्षित व्यक्तिहरूबाटै मिडियाका कार्यालयमा आतंक फैलाउने काम भएको बताउँदै उनीहरूलाई कारवाही गर्न माग गरेका हुन्। श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले वर्तमान सरकार गरिबलाई निमिट्यान्न पार्न धारे हात पारेर लागि परेको आरोप लगाए।
यो मुलुकमा वर्तमान सरकारले गरिब निमुखाको निम्ति काम गर्छु भनेर चाहिँ चुनावभन्दा अगाडि र विभिन्न समयमा उहाँहरूको चाहिँ सङ्घर्ष गरौँ भन्नुभएको थियो, तर आज गरिबमाथि सरकारले धारे हात लाएर तपाईँको चाहिँ निमटन सुरु गरेको छ सभामुख महोदय।
सांसद राईले प्रधानमन्त्रीले संसदबाट दिएको अभिव्यक्ति रेकर्डबाट हटाउनु पर्छ भनेर माग गरिरहेको भए पनि बरु ढुङ्गा बोल्छ मान्छे बोल्दैन भने जस्तो भएको बताएका छन्। राप्रपा संसदीय दल नेता ज्ञानेन्द्र शाहीले गृहमन्त्री सुधन गुरुङलाई लक्षित गर्दै जेनजी आन्दोलनमा विद्यार्थीलाई ढाल बनाएर राजनीतिकरण गर्दै राज्य सत्तामा पुगेको बताए।
वास्तविक राजनीतिकरण भनेको के हो भन्ने कुरा आज संसदमा स्पष्ट भन्न चाहन्छु। पानी बाँड्न गएको हुँ भन्ने पोसाक लगाएका विद्यार्थीलाई ढाल बनाएर लासको सिँढी चढ्दै राज्य सत्तामा पुग्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ। सम्माननीय सभामुख महोदय, भिरमा अट्किएको मान्छेलाई उद्धार गर भन्नु राजनीतिकरण होइन। यो कुरा स्पष्ट बुझ्न आवश्यक छ। संसद भवन चाहिँदैन, संसदहरू चाहिँदैन भन्दै आगो लगाउने, तर पछि त्यही संसदको चुनाव लड्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ।
सांसद शाहीले आफूहरूले जनतालाई उद्धार गर भन्नु राजनीतिकरण नहुने, बरु पानी बाँड्न गएको व्यक्ति राज्य सत्तामा पुग्नु राजनीतिकरण हुने बताएका हुन्। सो क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद टीका संग्रौला ज्वालाले संचार माध्यम सहित काठमाडौँका विभिन्न स्थान स्थित नेताका घर र भाटभटेनी सुपर मार्केटको गेट अगाडि शंकास्पद गाडी राख्न राज्यले नै परिचालन गरेको प्रमाण देखाउन चुनौती दिइन्।
यसभन्दा अगाडि बोल्ने प्रतिपक्षको पूर्ववक्ता मान्यज्यूले भन्नुभयो कि यो विभिन्न स्थानमा पार्किङ गरिएका गाडीहरूको विषयलाई लिएर यसमा चाहिँ सिङ्गो राज्यको अपमान हुने गरी नियम 21 को ङ, नियम 21 को घमा राज्यको नैतिकता र शिष्टाचारको प्रतिकूल हुने गरी उहाँले राज्यले परिचालन गरेको शब्द भन्ने त्यो शब्द प्रयोग गर्नुभयो। म यो शब्दप्रति घोर आपत्ति जनाउन चाहन्छु र नियमापत्ति पनि यस कारणले गर्न चाहन्छु कि एउटा व्यक्तिले गरेको क्रियाकलापलाई लिएर सिङ्गो राज्यलाई मुछ्न पाइँदैन।
नेकपा सांसद मल्लले राज्यले नै परिचालन गरेर त्यसरी गाडी राखिएको बताएका थिए। मल्लको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै उनले एउटा व्यक्तिको क्रियाकलापका विषयमा सिंगो राज्यलाई नमुछ्न आग्रह गरेकी हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले संचार गृह बाहिर पार्किङ गरिएका गाडीहरूको विषयमा छानबिन र कारवाही हुनुपर्ने पार्टीको स्पष्ट अडान रहेको बताएका छन्। मंगलबार संसद भवन सिंहदरबारमा संचारकर्मीसँग कुरा गर्दै सभापति लामिछानेले उक्त घटनाका विषयमा पार्टीले आफ्नो धारणा विज्ञप्ति मार्फत सार्वजनिक गरिसकेको भन्दै छानबिन र कारवाही हुनुपर्ने पार्टीको स्पष्ट अडान रहेको बताएका हुन्। उनले उक्त घटनामा रासोपाका नेता वा कार्यकर्ता जसको संलग्नता भए पनि कारवाही हुनुपर्ने बताए।
छ नि, पार्टीले भनिसक्यो, विज्ञप्ति निकाले। सबभन्दा पहिला हामीले नै भन्यौँ यो गलत चिज हो, यो हुनु हुँदैन, छानबिन हुनुपर्छ, कारवाही हुनुपर्छ, हामीले भनेका छौँ, हामी त्यसमा अडिग छौँ। यस्तो छ, एउटा कुरा के हुन्छ भने त्यस्तो होइन, पार्टीले एकदमै गम्भीरतापूर्वक जुन विज्ञप्ति प्राप्त भएको छ, पार्टीले भनेको छ, त्यसमा गम्भीरता तपाईँहरूले हेर्नुभयो होला, हामीले जुन ढङ्गले त्यसमा भनेको छौँ। त्यस कारणले यसलाई अब इन्स्ट्यान्टली के गरियो, तत्काललाई के गरियो त्यो बेग्लै कुरा हो, तर यो घटनालाई हेर्ने दृष्टिकोण पार्टीको त स्पष्ट छ। त्यस कारणले यो स्पष्ट दृष्टिकोणका साथ हामी यसमै अडिग छौँ।
सभापति लामिछानेले प्रधानमन्त्रीसँग राष्ट्रिय राजनीति, समसामयिक परिस्थिति, आगामी कार्यदिशाका विषयमा सकारात्मक र परिणाममुखी छलफल भएको जानकारी पनि दिए। त्यस्तै सुकुम्बासी समस्या समाधान गर्नका निमित्त चालिएको कदमलाई प्रभावकारी बनाउन पनि प्रधानमन्त्रीलाई सुझाव दिएको उनको भनाइ छ। सरकारले अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी विगतका विभिन्न आयोगहरूको प्रतिवेदन तत्काल कार्यान्वयन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा मंगलबार बसेको मन्त्री परिषद बैठकले अनुचित लेनदेन मिटर ब्याज सम्बन्धमा नेपाल सरकारको निर्णय बमोजिम विगतमा गठन भएका विभिन्न आयोगका प्रतिवेदनहरू गृह मन्त्रालयले तत्काल कार्यान्वयन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिए। बैठकले विपद खोज तथा उद्धार कार्यमा खटिने सशस्त्र प्रहरी बल नेपालका कर्मचारीहरूलाई प्रोत्साहन भत्ता उपलब्ध गराउने निर्णय पनि गरेको छ। त्यस्तै सरकारले नेपाल वायु सेवा निगमको सञ्चालक समितिका अध्यक्ष महेश्वर भक्त श्रेष्ठलाई महाप्रबन्धकको काम समेत गर्ने गरी कार्यकारी अध्यक्ष पदमा नियुक्त गर्ने निर्णय पनि गरेको छ।
सशस्त्र प्रहरी बल नेपालका विपद खोज उद्धारमा खटिने कर्मचारीको प्रोत्साहन भत्ता उपलब्ध गराउने नेपाल वायु सेवा निगम सञ्चालक समिति अध्यक्ष श्री महेश्वर भक्त श्रेष्ठलाई महाप्रबन्धकको समेत र कार्यकारी अध्यक्षको पदमा नियुक्त गर्ने, महाप्रबन्धकको काम समेत गर्ने गरी।
बैठकले बिउ बिजन पहिलो संशोधन नियमावली 2083 स्वीकृत गर्ने र अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा पदक हासिल गर्न सफल खेलाडी, प्रशिक्षक, सहायक प्रशिक्षक, फिजियो र व्यवस्थापकहरूलाई नगद पुरस्कार तथा सम्मान पत्र प्रदान गरिने निर्णय पनि गरेको छ। प्रवक्ता पोखरेलले विभिन्न संचार माध्यम अगाडि गरिएको शंकास्पद पार्किङको घटनामा जोसुकै भए पनि कानून बमोजिम कारवाही हुने स्पष्ट पारे। सभामुख डोलप्रसाद अर्यालले मनसुन जन्य घटनाको प्रभावकारी पूर्व तयारी गर्न सरकारलाई निर्देशन दिएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले विपद जोखिमका विषयमा आवाज उठाएपछि सभामुख अर्यालले मनसुन जन्य घटनाको प्रभावकारी पूर्व तयारी गर्न सरकारलाई निर्देशन दिएका हुन्। उनले मनसुनजन्य विपदका कारण हुन सक्ने मानवीय एवं भौतिक क्षति न्यूनीकरणका लागि प्रभावकारी विपद पूर्व तयारी, राहत तथा उद्धार एवं सहज र सुरक्षित सवारी आवागमनको व्यवस्था मिलाउन सरकारको ध्यान आकर्षण गराए।
मान्य सदस्यहरू, यस वर्षको मनसुन सुरु भई बाढी, पहिरो तथा डुबान जस्ता विपदजन्य घटनाहरू बढ्न थालेका छन्। यस्ता विपदजन्य घटनाका कारण हुन सक्ने मानवीय एवं भौतिक क्षति न्यूनीकरणका लागि प्रभावकारी विपद पूर्वतयारी, राहत तथा उद्धार एवं सहज र सुरक्षित सवारी आवागमनको व्यवस्था मिलाउन म नेपाल सरकारको ध्यानाकर्षण गराउँछु।
त्यसअघि बैठकमा सांसदहरूले विपद जोखिम न्यूनीकरण तथा नियन्त्रणमा ध्यान दिई जनताको जीवधनको रक्षा गर्न सरकारसँग माग गरेका थिए। निजी क्षेत्रका संचार माध्यमलाई सरकारी विज्ञापन निषेध गर्ने सरकारको निर्णयलाई सर्वोच्च अदालतले खारेज गरिदिएको छ। मंगलबार सर्वोच्च अदालतका न्यायाधीशद्वय सारंगा सुवेदी र नृपध्वज निरौलाको संयुक्त इजलासले उक्त फैसला सुनाएको हो। 2082 चैत 18 गते सरकारले सरकारी विज्ञापन तथा सूचनाहरू सरकारी स्वामित्वका संचार माध्यमलाई मात्र दिने र निजी संचार माध्यमलाई निषेध गर्ने निर्णय गरेको थियो। नेपाल मिडिया सोसाइटीका तर्फबाट अधिकार प्राप्त निवेदक एवं अधिवक्ता अनन्तराज लुइटेलले सरकारको निर्णय विरुद्ध गत चैत 24 गते रिट दायर गरेका थिए। उक्त रिटमाथि असार 22 र 23 गते दुवै पक्षबीच बहस भएको थियो। 2082 चैत 18 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सचिव स्तरीय निर्णय गर्दै संघीय सरकार, प्रदेश र स्थानीय तहका सबै सार्वजनिक सूचना एवं विज्ञापनहरू सरकारी संचार माध्यममा मात्र प्रकाशन तथा प्रसारण गर्ने परिपत्र गरेको थियो। त्यसपछि निजी क्षेत्रका रेडियो, टेलिभिजन, पत्रपत्रिका र अनलाइन संचार माध्यमहरू सरकारी विज्ञापनबाट वञ्चित भएका थिए। सर्वोच्च अदालतको संयुक्त इजलासले काम रोक्न दिएको अन्तरिम आदेश विपरीत सम्पत्ति छानबिन आयोगले सूचना निकालेको जिकिर सहित अवहेलना मुद्दा दायर भएको छ। सम्पत्ति छानबिन आयोगका अध्यक्ष र सदस्यमाथि कार्यवाहीको माग गर्दै आज अधिवक्ता डाक्टर प्रेमराज सिलवालले मुद्दा दायर गरेका हुन्। सिलवालले सम्पत्ति छानबिन रोक्न माग राखेर यसअघि दिएको रिटमा अन्तरिम आदेश आएको थियो। रिटमा आयोगका अध्यक्ष राजेन्द्र कुमार भण्डारी तथा सदस्यहरू पुरुषोत्तम पराजुली, चण्डीराज ढकाल, गणेश केसी र प्रकाश लम्साललाई अवहेलना मुद्दामा विपक्षी बनाइएको छ। सर्वोच्चले यसमाथि सुनवाई गर्न बुधबार पेशी तोकेको छ। यही असार 26 गते सर्वोच्चका न्यायाधीशद्वय टेकप्रसाद ढुङ्गाना र श्रीकान्त पौडेलको संयुक्त इजलासले अन्तरिम आदेश जारी गरेको थियो। आयोगले सोमबार सम्पत्ति छानबिन अघि बढाउन सूचना जारी गर्दै आदेशको गलत र भ्रमपूर्ण व्याख्या गरेको जिकिर अधिवक्ता डाक्टर सिलवालको छ। आयोग पदाधिकारीलाई कारवाहीको माग पनि गरिएको छ। उच्च अदालत पाटनले रातो पासपोर्ट दुरुपयोगका क्रममा सरकारी कागजात किर्ते गरेको आरोपमा तत्कालीन संविधान सभाका 3 सदस्यलाई कसुरदार ठहर गर्ने जिल्ला अदालतको फैसला सदर गरेको छ। न्यायाधीशहरू खड्गबहादुर केसी र गोपाल प्रसाद बास्तोलाको इजलासले 2064 सालको संविधान सभाका सभासदहरू गायत्री शाह, विश्वनाथ प्रसाद यादव, नारदमुनि राणा लगायतलाई कसुरदार ठहर गर्ने जिल्ला अदालतको फैसला सदर गरेको हो। शाह नेपाली जनता दल, यादव तत्कालीन मधेसी जनाधिकार फोरम र राणा नेकपा एमालेबाट सभासद बनेका थिए। उनीहरूमाथि जिल्ला अदालतले 5 महिना कैद र 5 रुपियाँका दरले जरिवानाको फैसला गरेको थियो। रातो पासपोर्ट प्रकरणमा बिचौलियाको भूमिका खेलेको आरोपमा थप 5 जना पनि दोषी ठहर भएका छन्। उच्च अदालत पाटनले डिलबहादुर घरती, गोपाल बानिया, पृथ्वी छन्त्याल, मनोज कुमार कार्की, देवेन्द्र पौडेल र सन्तोष राज उप्रेतीलाई सरकारी कागजात किर्ते गरेको आरोपमा 1 वर्ष कैद र 5,54,000 रुपियाँ जरिवानाको फैसला पनि सदर गरेको हो। उपराष्ट्रपति रामसहाय प्रसाद यादव कतारका पूर्व आमिर शेख हमाद बिन खालिफा अल थानीको निधनप्रति नेपाल सरकारको तर्फबाट संवेदना व्यक्त गर्न 3 दिने औपचारिक भ्रमणका लागि आज कतार गएका छन्। परराष्ट्र मन्त्रालयका अनुसार उपराष्ट्रपति यादव आजदेखि साउन 1 गतेसम्म कतार भ्रमणमा रहनेछन्। भ्रमणका क्रममा उनले जुलाई 15मा कतारका आमिर शेख तामिम बिन हमाद अल थानीलाई राष्ट्रपति रामचन्द्र पौडेलद्वारा पठाइएको संवेदना पत्र हस्तान्तरण गर्ने कार्यक्रम छ। उपराष्ट्रपति यादवको भ्रमण टोलीमा नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरू पनि सहभागी छन्। भ्रमण सम्पन्न गरी उपराष्ट्रपति यादव जुलाई 16मा काठमाडौँ फर्किने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। बागमती प्रदेश समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले 5वटा समस्याग्रस्त बचत तथा ऋण सहकारी संस्थाका साना बचतकर्ताको बचत फिर्ता गर्न सुरु गरेको छ। मंगलबार ललितपुरमा आयोजित एक कार्यक्रमका बीच बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले बचत फिर्ता कार्यको शुभारम्भ गरेका हुन्। समस्याग्रस्त घोषित दर्शन बचत तथा ऋण सहकारी संस्था, सुमेरु बचत तथा ऋण सहकारी संस्था, नेशनल नमोबुद्ध बचत तथा ऋण सहकारी संस्था, लालीगुराँस बचत तथा ऋण सहकारी संस्था र सिभिल बचत तथा ऋण सहकारी संस्थाका 1766 बचतकर्ताको बचत फिर्ता सुरु गरिएको समितिले जनाएको छ। सो अवसरमा बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले लामो समयदेखि रोकिएको बचतकर्ताहरूको बचतलाई सुरक्षित र व्यवस्थित गर्दै प्रभावकारी ढंगले फिर्ता गर्ने काम प्रदेश सरकारले अगाडि बढाएको बताए। उनले बचतकर्ताको बचतलाई दुरुपयोग गर्ने सहकारीका सञ्चालकहरूलाई कानून बमोजिम कडा कारबाही गरिने पनि स्पष्ट पारे।
बचतकर्ताको बचतलाई दुरुपयोग गर्नु, दुरुपयोग गरेर आफ्नो हित गर्नु, सञ्चालकहरूले त्यस्तो किसिमको बेमानी गरे भने त्यस्ता सञ्चालकलाई कानुन बमोजिम कारवाही हुन्छ।
समितिले गत जेठ 22 गते समस्याग्रस्त ठहर भएका ती सहकारी संस्थाका 114 जना ठूला ऋणीहरूको नामावली सार्वजनिक गर्दै सहकारी संस्थाबाट लिएका ऋण तत्काल चुक्ता गर्न आग्रह गरेको थियो। उक्त 5 सहकारीमा 14,064 बचतकर्ताबाट रु 22 अर्ब 38 करोड मागदाबी भएको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले जनाएको छ। जल तथा मौसम विज्ञान विभागले लगातारको वर्षाले गर्दा नदीहरूमा बाढीको जोखिम बढेको जनाएको छ। बागमती र गण्डकी प्रदेशको दक्षिणी भेग वर्षाका कारण बढी प्रभावित भएको र अन्य स्थानमा पनि लगातार वर्षा भएकाले नदीहरूमा बाढीको जोखिम बढेको र केही स्थानमा पहिरो समेत गएको विभागले जानकारी दिएको छ। लगातारको वर्षाले गर्दा नदीहरूमा बाढीको जोखिम बढेको र विगत 2-3 दिनदेखि पानी धेरै परेकाले जमिन गलेकाले पहिरो जाने क्रम चलिरहेको विभागको भनाइ छ।
बागमती प्रदेश र गण्डकी प्रदेशको दक्षिणी बेल्ट चाहिँ अलिकति बढी प्रभावित भएको छ, जसले गर्दाखेरि चाहिँ अलिकति अहिले बाढीको जोखिम पनि छ र विगत 2-3 दिनदेखि वर्षा अलिकति बढी भएको कारणले गर्दाखेरि अलिकति जमिनहरू गलेको, पहिरोहरू आइरहेको पनि देखिन्छ।
हाल कोशी, बागमती, गण्डकी, मधेस र लुम्बिनी प्रदेशको पूर्वी भूभागमा मनसुन बढी सक्रिय देखिएको विभागको भनाइ छ। बागमती प्रदेशको चितवन आसपास र गण्डकी प्रदेशको दक्षिणी भेगमा विगत 24 घण्टामा भारीदेखि धेरै भारी वर्षा भएको छ। खास गरी तराईका खहरे खोलाहरू र हिमालदेखि बगेर आउने हिम नदीहरूको आसपास रहेका बस्तीहरूमा बाढीको खतरा रहेकाले त्यहाँका बासिन्दा सजग हुनुपर्ने देखिएको विभागले जनाएको छ। लगातारको वर्षाका कारण चितवनका विभिन्न स्थान डुबानमा परेको छ। लगातारको वर्षाका कारण चितवनका केही स्थानमा सडक जलमग्न भएको छ भने घरहरू डुबानमा परेको छ। जल तथा मौसम विज्ञान विभाग जलवायु विज्ञान महाशाखाका अनुसार पछिल्लो 24 घण्टामा सबैभन्दा बढी वर्षा मापन चितवन नारायणी आसपासमा गरिएको छ। वर्षाका कारण चितवन भरतपुर आसपासका क्षेत्रहरू डुबानमा परेको छ। वर्षाका कारण नारायणी नदीको सतह पनि बढेको छ। त्यस्तै वर्षाका कारण अवरुद्ध मुगलिन नारायणगढ सडक खण्डमा पहिरो हटाएसँगै सवारी आवागमन दुईतर्फी सञ्चालनमा आएको छ। तर माथिबाट ढुङ्गाहरू झरिरहेकाले जोखिम कायमै रहेको चितवन प्रहरीले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
गाउँ सहरमा वेब सर्फर, हरेक सहरमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो वेब सर्फर।
फाइबर इन्टरनेट र IPTV भनेकै
web surfer, web surfer, web surfer.
Visit www.websurfer.com.np.
Shivam cement क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
सर्लाहीमा आफैमाथि पेट्रोल छर्केर आगजनी गर्दा गम्भीर घाइते भएका विवेक मण्डलको उपचारका क्रममा मृत्यु भएको छ। उनको आज बिहान 2:40 कीर्तिपुर स्थित वर्ण अस्पतालमा मृत्यु भएको हो। असार 26 गते सर्लाहीमा गडैता नगरपालिका वडा नम्बर 10 का 35 वर्षीय मण्डलले आफ्नो घर नजिकै पेट्रोल छर्केर आगजनी गरेका थिए। उनले आफैमाथि आगजनी गरेपछि उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ ल्याएर उपचार सुरु गरिएको थियो। यसअघि काठमाडौँमा गणेश नेपाली र अश्विन राउतले पनि आफैमाथि आगजनी गरेका थिए। उनीहरू दुवैजनाको वीर अस्पतालमा उपचारको क्रममा मृत्यु भएको थियो। ट्राफिक प्रहरीले जरिवाना काटे बापत 25% विशेष भत्ता प्राप्त गर्ने खबरमा सत्यता नभएको प्रहरीले जनाएको छ। प्रहरी प्रधान कार्यालयले आज एक प्रेस विज्ञप्ति जारी गर्दै उक्त समाचार सत्य नभएको स्पष्ट पारेको हो। ट्राफिक प्रहरी कर्मचारीले ट्राफिक नियम उल्लंघन गरे बापत संकलन गर्ने जरिवाना सिधै नेपाल सरकारको राजस्व खातामा दाखिला हुने व्यवस्था रहेको प्रहरीले जनाएको हो। सो बापत नेपाल सरकारबाट कुनै पनि अतिरिक्त शुल्क वा सुविधा ट्राफिक प्रहरीले प्राप्त गर्ने कानूनी व्यवस्था नरहेको प्रहरीले स्पष्ट पारेको छ। यसैगरी नेपाल प्रहरीले सबै संचार माध्यम तथा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई कुनै पनि समाचार तथा सूचना प्रकाशन वा प्रसारण गर्नुअघि सम्बन्धित निकायबाट तथ्य पुष्टि गर्न र जिम्मेवारीपूर्वक सूचना सम्प्रेषण गर्न समेत आग्रह गरेको छ। प्रतिनिधि सभाको आजको आकस्मिक समयमा भाग लिएका सांसदहरूले समसामयिक र जनचासोका विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। बैठकमा नेपाली कंग्रेसका सांसद खड्कबहादुर बुढाले अविरल वर्षासँगै यही असार 28 गते आएको पहिरोले घर पुरिएर भेरी नगरपालिकाका जयशिला शाहको मृत्यु भएकामा सरकारको गम्भीर ध्यान आकर्षण गराए। सांसद बुढाले भूकम्प प्रभावित जनताले कहिलेसम्म यस्तो खालको घटनामा ज्यान गुमाउनु पर्ने हो भनी सरकारसँग जवाफ माग गरे। सांसद नरेन्द्र कुमार केरुङले वर्षायाम सुरु भएसँगै इलाम, पाँचथर र ताप्लेजुङमा पेट्रोलियम पदार्थ सहित एलपीजी ग्यास लगायतको चरम अभाव भई सर्वसाधारणको जनजीवन प्रभावित भएको विषयलाई गम्भीर रूपमा लिन सरकारको ध्यान आकर्षण गराए। मेची राजमार्ग अन्तर्गतको राजदुवाली सड़क खण्डको नियमित मर्मत सम्भार नहुँदा सर्वसाधारणले सास्ती खेप्नु परेकाले मर्मत सम्भारको काम अघि बढाउन अनुरोध उनको थियो। सांसद दीपक कुमार शाहले दैनिक 12 देखि 18 घण्टासम्म विद्युतको आपूर्ति नहुँदा सुनसरीका जनताले सास्ती बेहोर्नु परेकोतर्फ सरकारको ध्यान आकर्षण गराए। विद्युतको नियमित मर्मत सम्भारका लागि नेपाल सरकारसँग उनले माग गरे। रासोपा सांसद डाक्टर अमरेश कुमार सिंहले देशमा अहिले चरम निराशा छाएको बताएका छन्। आज प्रतिनिधि सभाको आकस्मिक समयमा सांसद सिंहले मुलुकमा देखिएको पछिल्लो घटनाक्रमले देशमा अहिले चरम निराशा छाएको देखिएको बताएका हुन्। उनले व्यवसायी, नागरिक, युवा र विद्यार्थी वर्गमा देखिएको वितृष्णालाई संसदले बढावा दिन नहुने बताए।
आज हाम्रो राज्य सङ्कटमा छ, जनतामा निराशता छ, यो देशमा बाँच्न सकिन्न, गर्न सकिन्न। यो भाष्य निर्माण यो संसदबाट कम्ती नगरौँ। म करबद्ध प्रार्थना गर्छु कि सम्पूर्ण राजनीतिक दललाई, संसदमा प्रतिनिधित्व गर्ने सम्पूर्ण राजनीतिक दललाई, संसद बाहिर प्रतिनिधित्व गर्ने राजनीतिक दललाई हामी यसलाई घोचपेचको विषय नबनाउँ।
सांसद सिंहले सत्तापक्ष र प्रतिपक्ष भन्ने स्थायी नहुने भएकाले राष्ट्रिय एकताको आवश्यकतामा जोड दिए। देश, जनता र लोकतन्त्र नै समाप्त भएमा कसैको अस्तित्व नरहने उनको भनाइ छ। सांसद सिंहले संसदभित्र र बाहिर रहेका सम्पूर्ण राजनीतिक दलहरूलाई आपसी आरोप प्रत्यारोप र घोचपेच बन्द गरी एकजुट हुन आग्रह गरे। सबै दल मिलेर एउटा साझा राष्ट्रिय मुद्दा तय गर्न सके देश, संविधान र लोकतन्त्रको रक्षाका साथै जनताको निराशालाई आशामा बदल्न सक्ने उनको भनाइ छ।
आज हाम्रो राज्य सङ्कटमा, जनतामा निराशता छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सचेतक प्रकाश चन्द्र परियारले सत्यसँग डराउनेहरूले प्रेस जगतलाई तर्साउने प्रयास गरेको बताएका छन्। मंगलबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै सांसद परियारले देशका अग्रणी संचार माध्यमका गेटमा गाडीहरू पार्किङ गरेर संचार गृहलाई तर्साउने कुत्सित प्रयास गरिएको भन्दै निन्दा समेत गरे। उनले सत्यसँग डराउनेहरूले मात्र यस्तो हरकत गर्ने भन्दै सत्यलाई ढाकछोप गर्न खोज्नु भनेको हत्केलाले सूर्य छेक्नु जस्तै भएको टिप्पणी गरे। अहिले आफूहरू सत्तामा रहेको भन्दैमा प्रेसमाथि हुने कुनै पनि शैलीको त्रासदी र अराजकताको साक्षी हुन नपरोस् भन्दै सांसद परियारले रासोपा पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा र पत्रकारको रक्षाको पक्षमा रहेको स्पष्ट पारे।
सभामुख महोदय, हिजो राजधानीमा अग्रणी सञ्चार माध्यमका मुख्य प्रवेशद्वारमै गाडीहरू पार्किङ गरेर भौतिक रूपमा आवजाव ठप्प पारी सञ्चार गृहलाई तर्साउने जुन कुत्सित मञ्च प्रयास गरियो, म यसको कडा शब्दमा भर्त्सना गर्दछु। सभामुख महोदय, सत्यसँग डराउनेहरूले मात्र यस्तो हरकत गर्छन्, तर बुझ्नुपर्ने कुरा के हो भने सत्यलाई ढाकछोप गर्न खोज्नु भनेको हत्केलाले सूर्य छेक्नु जस्तै हो।
सांसद परियारले ज्ञानेन्द्र शाहको निरङ्कुश शासनसँग नझुक्ने प्रेस सडकमा दुई चारवटा गाडी तेर्स्याएर नतर्सिने पनि उल्लेख गरे। अर्घाखाँचीको सन्धिखर्कमा रहेको शान्ति बगैँचामा तत्कालीन अर्घा र खाँची राज्यका दुई राजाको शालिग स्थापना गरिएको छ। सन्धिखर्कको नामकरणसँग जोडिएको ऐतिहासिक घटनालाई भविष्यसम्म जीवित राख्न शान्ति बगैँचामा तत्कालीन अर्घा र खाँची राज्यका दुई राजाको शालिग स्थापना गरिएको छ।
म यति बेला अर्घाखाँचीको सदरमुकाम सन्धि खर्कमा रहेको शान्ति बगैँचाबाट बोलिरहेको छु। 22-24 राजाको पालामा अर्घा र खाँचीका छुट्टा छुट्टै राज्य थिए र त्यही राज्यको पालामा तत्कालीन अवस्थामा खर्क रहेको यही स्थानमा अर्घा र खाँचीका दुवै राजाले सन्धि गरेपछि यही ठाउँको नाम सन्धि खर्क रहन गएको इतिहास रहेको छ।
अहिले हामीले जुन यो ऐतिहासिक जुन त्यो राजाहरूले सन्धि गरेको ठाउँ हो, यो ठाउँलाई सबै जनता सामु, सबै नागरिक सामुलाई यसलाई सचेतना फैलाउनको लागि अहिले अर्घा र खाँची राज्यका तत्कालीन राजाहरूको हामीले वास्तवमा शालिग निर्माण गरेका छौँ।
यो एउटा यो सन्धि खर्कमा यो मूर्ति प्रस्थापन गर्दै गर्दा अर्घाखाँची र मा एउटा छुट्टै पहिचान बोकेका राजाहरू अर्घा र खाँचीका जुन अर्घाखाँचीको नामकरण भयो र सँगसँगै सदरमुकामको नाम सन्धिखर्क नामकरण हुन गयो।
मलाई थाहा थियो तपाईँ आउनु भन्थ्यो, मलाई थाहा थियो। करिराला आउने कवि आउँदैन होइन, तपाईँ त आउनु थाहा थियो, हामी चाँडै हिँडेकौँ।
त्यसकै उपलक्ष्यमा हामीले जुन सन्धिखर्कको यो मुटु शान्ति बगैँचामा दुईटा राजाहरूको मूर्ति प्रतिस्थापन गरेका छौँ।
अर्घा र खाँची राज्य दुई राज्यको नाममा अर्घाखाँची जिल्लाको नामाकरण भएको र दुई राजाले सन्धि गरेको स्थानलाई यस सन्धि खर्क नाम रहन गएको भन्ने इतिहास रहेको छ। त्यही इतिहास झल्काउनका लागि आज यस स्थानमा अर्घा र खाँचीका दुई राजाको शालिगलाई यस स्थानमा अनावरण गरिएको छ। अर्घाखाँची जिल्लाको इतिहास र अर्घाखाँचीको नामाकरण भएको इतिहासलाई बचाउनका लागि यो कार्यले एउटा राम्रो सन्देश दिन सक्छ भन्ने मान्यता रहेको छ। एबी न्युज खबरका लागि प्रेमनारायण आचार्य, शान्ति बगैँचा, सन्धिखर्क, अर्घाखाँची।
मानव सेवा आश्रम बागलुङ शाखाको अत्याधुनिक भवन निर्माण धमाधम भइरहेको छ। बागलुङ नगरपालिका वडा नम्बर 3 स्थित लालीगुराँस चोकमा रहेको भवनबाट सेवा दिन साँघुरो भएपछि बागलुङ नगरपालिकाको वडा नम्बर 4 निर्णयघाट स्थित कालीगण्डकी नदीको तटमा अत्याधुनिक भवन निर्माण भइरहेको छ। पैसाको अभावमा झण्डै 2 वर्ष अगाडि 4 करोड खर्च गरेर रोकिन पुगेको भवन पुनः यसपटक धान्याञ्चल महायज्ञ लगाएर संकलन भएको रकमबाट निर्माण अघि बढाइएको छ।
विशेष गरेर म बागलुङवासीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै देश विदेशमा रहनुभएको सम्पूर्ण सहयोगी नेपाली दाजुभाइलाई पनि उहाँहरूको मुठी मुठीको साथ र सहयोगले यो भवन चाहिँ केही समय अगाडि आधा 4 करोड बराबरको सेवा भएको थियो। 2 वर्ष रोकियो पैसाको अलिकति कमी भएको कारणले, तर हामीले केही महिना अगाडि महायज्ञ गऱ्यौँ, राम्रै रकम हामीले उपलब्धि हासिल गरेका छौँ। अहिले चाहिँ हाम्रो अलमोस्ट भवन निर्माणको 90% काम चाहिँ बनिसकेको छ। अब धेरै भए हामी 6-7 महिनामा चाहिँ कम्तीमा पनि यो घरको उद्घाटन गर्न सक्छौँ।
बागलुङ नगरपालिका निरे घाटमा मानव सेवा आश्रमको भवन निर्माण भइरहेको छ। त्यो पछिल्लो चरणमा आएर यसले बढी तीव्रता लिइरहेको छ। मेरो विचारमा हामीले जुन योजनाका साथ यो काम अगाडि बढाइरहेका छौँ र यो महायज्ञपछि हामीलाई अर्थ सङ्कलन गरेर आर्थिक पक्षबाट पनि हामीलाई सहयोग पुगेको हुनाले हामी यही वर्षभित्र 83 सालभित्र हामी त्यसलाई सम्पन्न गरेर हाम्रो चाहिँ संस्थापक अध्यक्षको निर्देशनअनुसार रामनवमीको दिन हामी त्यसलाई आमा बुवाहरूले त्यहाँ सार्ने एउटा योजना बनाएर अगाडि बढिरहेका छौँ।
अहिलेसम्म 90% काम सम्पन्न भएको छ। अब आउने राम नवमीको दिन आश्रम सञ्चालन गर्ने योजना रहेको मानव सेवा आश्रमले जनाएको छ। भवन निर्माण भएपछि बागलुङ सहित पर्वत म्याग्दी लगायतका जिल्लाका सहयोग अपेक्षाको सहज रूपमा व्यवस्थापन गर्ने लक्ष्य राखिएको छ। भवन निर्माण सम्पन्न गर्न करिब 12 करोड रुपियाँ लाग्ने अनुमान गरिएको छ। आश्रममा अहिले 41 जना ज्येष्ठ नागरिक अपाङ्ग सहारा विहीनले आश्रय लिइरहेका छन्। जिल्ला प्रशासन कार्यालय र जिल्ला समन्वय समिति डोल्पाको संयुक्त आयोजनामा आर्थिक वर्ष 2082-83 को वार्षिक प्रगति समीक्षा, सेवा प्रवाह सहजीकरण, समन्वय तथा सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा विकास निर्माण, बजेट कार्यान्वयन, सेवा प्रवाह, जनप्रतिनिधिको सहभागिता, भेरी करिडोर आयोजनाको अवस्था र योजनाको पारदर्शिताका विषयमा गम्भीर बहस भएको छ। जिल्ला प्रशासन कार्यालय र जिल्ला समन्वय समिति डोल्पाको संयुक्त आयोजनामा सम्पन्न कार्यक्रममा जिल्ला स्थित सरकारी तथा गैर सरकारी कार्यालयका प्रमुखहरूले आर्थिक वर्ष 2082-83 मा सञ्चालन गरेका कार्यक्रम, बजेट खर्च तथा वित्तीय प्रगतिको समीक्षा प्रस्तुत गरेका थिए। कार्यक्रमका प्रमुख अतिथि तथा कर्णाली प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री शेरबहादुर बुढाले विकास निर्माणलाई पारदर्शी, व्यवस्थित र सुशासनमुखी बनाउन प्रदेश सरकारले योजना बैंकको अवधारणा कार्यान्वयनमा ल्याएको बताए। अब योजना विधि सम्मत प्रक्रियाबाट छनौट हुने र बिचौलियाको प्रभाव अन्त्य गर्दै आवश्यकताका आधारमा कार्यान्वयन गरिने उनको भनाइ थियो। संविधान सभा सदस्य दुधकुमारी हमालले सही योजना सही ठाउँ र सही लाभग्राहीसम्म पुग्न सके मात्र डोल्पाको समग्र विकासले गति लिने बताइन्। प्रमुख जिल्ला अधिकारी जुनु हमाल ढकालले सार्वजनिक सरोकारका विषयमा नियमित समीक्षा र सार्वजनिक सुनवाई आयोजना गरिए पनि स्थानीय तहका जनप्रतिनिधिको सहभागिता सुनिश्चित हुन नसकेको प्रति चिन्ता व्यक्त गरिन्। साथै राष्ट्रिय गौरवको आयोजना भेरी करिडोरको कार्यालय डोल्पामै स्थापना नहुँदा समन्वय, निर्णय प्रक्रिया र सेवा प्रवाहमा समस्या भइरहेको भन्दै सम्बन्धित निकायको ध्यान आकर्षण गराइन्। नागरिक समाज डोल्पाका अध्यक्ष शेरबहादुर बुढाले प्रत्येक वर्ष कार्यालयहरूले 99 देखि 100% सम्म वित्तीय प्रगति प्रस्तुत गरे पनि जिल्लाको विकासको वास्तविक अवस्था अपेक्षा अनुसार परिवर्तन हुन नसकेको टिप्पणी गरे।
धरान उपमहानगरपालिकामा हरेक हिउँद सुरु भएसँगै खानेपानीको चरम अभाव हुने गरेको छ। मुख्य खानेपानी आयोजना र खोलाहरू सुक्दै जाँदा धरान 14 को दुई धारे र धरान 3 को गैरी कुवा हजारौं धरानेको प्यास मेटाउने मुख्य आधार बन्दै आएका छन्। ऐतिहासिक प्राकृतिक सम्पदाको संरक्षण गर्दै धरान 3 स्थित गैरी कुवामा आधुनिक खानेपानी ट्याङ्की र कलात्मक ढुङ्गेधारा निर्माण गरिएको छ।
आफ्नो यो 1 करोड पैसाभित्रबाट पाउने पैसा योजनाबाट हालेर चाहिँ यो कुवाको आज संरक्षण गर्नलाई आइपुगेका छौँ। र धरानको खानेपानीको समस्या धेरै परियादेखि नै छ र समस्यालाई समाधान गर्नका लागि चाहिँ हामीले कोशी प्रदेश सरकारबाट बजेट पटक पटक हामीले बजेट विनियोजन गरिरहेछौँ। धरानको खानेपानीको समस्याको लागि पहिलोपल्ट हामी जितेर जाने बित्तिकै 4 करोड पठायौँ, त्यसपछि फेरि 7 करोड पैसा र वेल गाडेर हामीले खानेपानीको स्रोतलाई चाहिँ अगाडि बढाएर हामी काम गरिरहेछौँ।
करिब 8 लाख रुपियाँ लागतमा कोशी प्रदेश सरकारको बजेटबाट ढुङ्गेधारा निर्माण गरिएको हो। अबको पालो एबी न्युज एट बिजनेस। विद्युतीय राहदानी छपाई प्रक्रियामा भएको ढिलाइ, लागत वृद्धि र भ्रष्टाचारको आशंकालाई लिएर सांसदहरूले सरकारको आलोचना गरेका छन्। संघीय संसदको सार्वजनिक लेखा समितिको मंगलबार बसेको बैठकमा सांसदहरूले राहदानी छपाई खरिद प्रक्रियामा पारदर्शिताको अभाव र राज्यलाई परेको अतिरिक्त आर्थिक भारबारे सरकारसँग स्पष्टीकरण माग गरे। राहदानी छपाईमा ठूलो आर्थिक अनियमितता भएको दावी सांसदहरूको छ। सत्तारूढ रासोपा सहितका सांसदहरूले राहदानी सम्बन्धी मुद्दा अदालतमा विचाराधीन रहेको अवस्थामा समितिमा विस्तृत छलफल गर्नु उपयुक्त नहुने बताए।
नयाँ पुरानो आफ्नो अनुकूल प्रतिकूल विषय नै होइन, यो संविधान कानुनको विषय हो। त्यसरी हुँदा यो हिजो थाहा थियो कि थिएन त? सर्वोच्च अदालतमा विषय विचाराधीन थियो। यो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्न मिल्छ कि मिल्दैन? हेर्न मिल्दैन, तर हेरियो, हेरियो मात्रै होइन, मुद्दा लगाइयो। मुद्दा लगाइयो होइन कि अहिले चाहिँ त्यो चाहिँ फेरि चाहिँ अर्को अदालतमा चल्दैछ, सर्वोच्चमा छ, अर्को विशेष अदालतमा छ भन्दा यस्ता कुराहरू निकै गम्भीर विषयहरू हुन्। यसमा सबै पक्ष आफ्नो मर्यादाभित्र बसोस् र यो मिल्दैन थियो।
प्रणालीमा भ्रष्टाचारले कहाँसम्म जरा गाडेको छ भन्ने कुरामा यहाँ दुई मतै रहेन र यो जिम्मेवार समितिले यी सबै विषयमा छानबिन गर्ने पाटोमा पनि दुई मत रहेन। तर आज सम्मानित अदालतमा रहेको विषयलाई हामीले यहाँ छलफलमा ल्याउँदै गर्दाखेरि जुन उद्देश्य प्राप्ति गर्नुपर्ने हो र जुन विषयको निवारण गर्नुपर्ने हो त्यो विषय गिजोलिने भएको हुँदा सभापतिज्यूले राखेका प्रस्तावलाई हामी उच्च सम्मान गर्दै सम्मानित अदालतले आफ्नो जिम्मेवारी पुरा गर्छ। हामी अन्य विषयमा अहिले ध्यान दिउँ, अन्य विषयमा छानबिन प्रक्रियालाई अगाडि बढाउँ।
सरकारले भने सहज, सरल र सुलभ तरिकाले राहदानी सेवा प्रदान गर्न सरकारले हर प्रकारको प्रयत्न गरिरहेको जनाएको छ।
नेपाल सरकार परराष्ट्र मन्त्रालय राहदानी सेवा विभागले नेपाली जनतालाई सहज, सरल र सुलभ तरिकाले राहदानी सेवा प्रदान गर्नका लागि हर प्रकारका प्रयत्नहरू जारी राखेको छ। 3 महिनासम्म यसको स्टाबिलाइजेसन पिरियड हुन्छ हजुर। 3 महिनासम्म केही सानातिना समस्याहरू आउन सक्छन्।
नयाँ ठेक्कासँगै सोमबारदेखि राहदानीको नयाँ सेवा शुभारम्भ गरिएको भन्दै सहज, सरल र सुलभ तरिकाले राहदानी सेवा प्रदान गर्न सरकारले हर प्रकारको प्रयत्न गरिरहेको सरकारको भनाइ छ। समिति सभापति भरत बहादुर खड्काले राहदानीको विषय अदालतमा विचाराधीन रहेकाले अदालतको निर्णयपछि नै समितिले आवश्यक छलफल गर्ने जानकारी दिए। केही सांसदहरूले भने कम मूल्य प्रस्ताव गर्ने कम्पनीलाई छनौट नगरी महँगो दर प्रस्ताव गर्ने कम्पनीलाई ठेक्का दिँदा राज्यलाई 20 देखि 25 करोड रुपियाँ नोक्सानी भएको जिकिर पनि गरेका छन्। नेपाल बीमा प्राधिकरणकी अध्यक्ष चन्द्रकला पौडेलले बीमा दाबी फर्च्यौट प्रक्रियालाई कानूनले तोकेको 6 महिनाको समय सीमाभित्र ल्याउने प्रतिबद्धता व्यक्त गरेकी छन्। संघीय संसदको अर्थ समितिको मंगलबार बसेको बैठकमा सांसदहरूले उठाएका जिज्ञासाको जवाफ दिँदै उनले आगामी दशैंसम्ममा पुराना दाबीहरूको छिनोफानो गरी फर्छ्यौट प्रक्रियालाई तीव्र बनाइने बताएकी हुन्। अध्यक्ष पौडेलका अनुसार बीमा दाबीमा देखिएका समस्या समाधानका लागि प्राधिकरणले वार रुमको अवधारणा एउटा छुट्टै टोली परिचालन गरेको छ।
तपाईको क्लेम सेटलमेन्टमा कुनै पनि गुनासो छ भनेदेखि तपाई पर्सनल्ली इमेल मार्फत कुनै पनि माध्यमबाट चाहिँ हामीलाई गुनासो चाहिँ यहाँ टिपाइदिनु भनेपछि एउटा टिमै बनाएका छौँ। यो निर्माणमा चाहिँ हामी वार रुम भने जस्तो त्यहाँ पनि यो क्लेम सेटलमेन्टको लागि एउटा टिम गठन गरिएको छ र त्यो टिमले चाहिँ तत्काल हामीले छलफल गरेर उहाँहरूसँग हाम्रो अधिकार प्रयोग गरेर गर्ने सेटलमेन्टहरू हामी गर्दै जान्छौँ र अब भविष्यमा चाहिँ यसलाई कन्टिन्युटी गर्यो भने सेटलमेन्ट चाहिँ सहज हुने चाहिँ विश्वास गरेका छौँ।
अध्यक्ष पौडेलले स्वास्थ्य बीमा कार्यक्रम नेपाल सरकारले स्वास्थ्य बीमा बोर्ड मार्फत सञ्चालन गरिरहेकाले यसमा प्राधिकरणको भूमिका नरहने बताइन्। प्राधिकरणका कार्यकारी निर्देशक सुशील देव सुवेदीले नेपाल बीमा प्राधिकरणले देशको बीमा पहुँच 51% नाघेको र समग्र बीमा बजारको आकार 10 खर्ब रुपियाँ भन्दा बढी पुगेको बताए।
अहिले बिमा क्षेत्रमा समग्र बिमा उद्योगमा 14वटा जीवन बिमा कम्पनी, 14वटा निर्जीवन बिमा कम्पनी, त्यसैगरी 2वटा पुनर्बिमा कम्पनी, 7वटा लघु बिमा कम्पनी गरी हामीसँग 37वटा बिमा कम्पनीहरूले काम गरिरहेका छन्। बिमाको पहुँच अहिले 51% नागेको छ। यो कहिलेकाहीँ तलमाथि भइरहेको छ, किनभने बिमा लिने मानिसहरूले कहिलेकाहीँ सरेन्डर गर्नुहुन्छ, पोलिसीहरू ल्याप्सेस पनि भइरहेको हुन्छ, त्यसैले यो सङ्ख्या तलमाथि हुन्छ। यद्यपि आजको दिन आधा नेपालीको घरमा नेपाली बिमा कम्पनीहरूले बिमा पुर्याएका छन् भनेर भन्न सकिने अवस्था तथ्याङ्कले देखाउँछ।
गत जेठ मसान्तसम्म कुल 2 खर्ब 23 अर्ब रुपियाँ बीमा शुल्क संकलन भएको र 66 अर्ब रुपियाँ भन्दा बढी दावी भुक्तानी गरिएको प्राधिकरणको भनाइ छ। बैठकमा सांसदहरूले बीमा क्षेत्रको नियमनमा नीतिगत एवं कार्यगत समस्या एवं चुनौतीका सम्बन्धमा बीमित हित संरक्षण एवं बीमा व्यवसायको जोखिम न्यूनीकरणका प्रयासबारे चासो राखेका थिए।
प्रिमियम तिर्न चाहिँ सजिलो छ र बिमा कम्पनीबाट पनि पछि लागिरहेको हुन्छ, तर दाबी पाउन एकदमै गाह्रो छ। र बिमाप्रति जनविश्वास बढाउन प्राधिकरणले के ठोस योजनाहरू अथवा के सुधार गरेको छ भन्ने मेरो पहिलो प्रश्न। अर्को चाहिँ विश्वको अधिकांश देशहरूमा होइन, वर्ल्ड ओभर नै यो नन ट्यारिफ इन्सुरेन्स प्रणालीमा गइसकेको छ, तर हामी नेपालमा चाहिँ अझै ट्यारिफ प्रणालीमै किन बसिरहेका छौँ?
स्वास्थ्य बिमा चाहिँ असफलै भयो भन्ने छ। त्यसो भएको हुनाले यो के हो, किन असफल भयो? मैले सबै अब क्षेत्रमा सोधेको छु, स्वास्थ्य बिमा चाहिँ असफल हो नेपालको भन्ने नै मैले चाहिँ पाएको छु। त्यसो भएको नि यो किन असफल भएको हो?
समितिले नेपाल सरकारको स्वामित्वमा रहेका बीमा संस्थान र कम्पनीका 3 वर्षको कार्य सम्पादन स्थिति र कार्य सम्पादनको लागि बीमा प्राधिकरणको पहल कदमीबारे बैठकमा जानकारी लिएको हो। बैठकपछि समिति सभापति डाक्टर कृष्णहरि बुढाथोकीले बैठकमा भएको छलफल र सांसदले उठाएका विचारको विस्तृत प्रतिवेदन तयार पारी 10 दिनभित्र समितिलाई बुझाउन निर्देशन दिए। अबको पालो कृषि खबरको। विगत झै यस वर्ष पनि सिन्धुलीका किसान रासायनिक मलको अभाव झेल्दै धान रोपाई गर्न बाध्य भएका छन्। जिल्लाको कमलाखोज, मरिड र चदाहा लगायतका क्षेत्रका खेतहरूमा किसानहरूले यस वर्ष पनि रासायनिक मल बिनै रोपाई गरेका छन्।
किसानहरूले यस वर्ष पनि रासायनिक मलको अभाव र विभिन्न खालका कठिनाइहरू भोग्दै रोपाइँ सम्पन्न गर्न लागिरहेका छन्। यो सिन्धुली जिल्लाको यो कमलाखोज क्षेत्र हो। दर्शकहरू, अहिले पनि किसानहरू खेतमा रोपाइँकै काममा व्यस्त रहेका छन् र वर्षभरि खाने बाली लगाउनको निम्ति किसान बिहानदेखि बेलुकासम्म अहिले खेतमै काम गरिरहेका छन्। विगतका वर्षहरूमा किसानलाई यो अन्न बाली लगाउने समयमा रासायनिक मल, कीटनाशक औषधि लगायतका समस्याहरू हुने गर्थ्यो। तर यस वर्ष सरकार परिवर्तन भएर देशमा नयाँ शासन व्यवस्था आए पनि किसानका समस्या जिउका त्युँ रहेका छन्। अर्थात् किसानका समस्याहरूलाई समाधान गर्नको निम्ति कसैले चासो र चिन्ता व्यक्त गरेको पाइएन।
मल छैन, भने बेला गोरु भेट्दैन, गोरु छैन, ट्र्याक्टर भेट्दैन, अनि पानी झरी परिरहेछ, समस्या त्यस्तो छ नि। पैसा छ, मल छैन।
मलाई पैसा गाह्रो छ, अनि गोरु पाउँदैन, भने बेला ट्र्याक्टर पाउँदैन, भने बेला मल पाइएन। पैसा बोकेर जाँदा नि म 3 चोटि फर्केर आयो, मल पाइएन।
सिन्धुली जिल्लाको कुल क्षेत्रफलको 60% भूभागमा धान खेती हुने गर्छ र यो असारको करिब 30 गते बितिसक्दा सिन्धुली जिल्लाका यो धान खेतीयोग्य कुल भूभागको करिब 65% भूभागमा रोपाइँ सम्पन्न भएको एक तथ्याङ्कले देखाएको छ। सिन्धुली जिल्लामा खास गरिकन सावित्री, रामपुर र त्यसकै पोखरेली, हाइब्रिड, मन्सुली जस्ता धानहरू लगाइँदै आएको छ र पछिल्लो समयमा चाहिँ विभिन्न खालका हाइब्रिड जातका धानहरू पनि यो सिन्धुली जिल्लाको कमलाखोज, मरिन, चँदा र सुनकोशी क्षेत्रका खेतीयोग्य खेतहरूमा लगाइने गरेको छ र किसानहरूले लगाएको धान बालीमा लाग्ने विभिन्न खालका रोगहरूलाई निदान गर्नको निम्ति सरकारी सम्बन्धित निकायले बेला बेलामा चासो दिनुपर्ने र किसानहरूका समस्यालाई समाधान गर्नको निम्ति स्थानीय तहहरू र सरकारका सम्बन्धित निकायहरूले चासो र चिन्ता देखाइरहनु पर्ने। तर किसानहरूका समस्याहरू जिउका त्यौँ रहेका छन् र किसानहरू अहिले पनि आफ्ना खेतहरूमा रोपाइँ सम्पन्न गर्नको निम्ति लागिरहेको अवस्था छ। साउनको करिब 15 सम्ममा सिन्धुली जिल्लाका सबै यो कृषियोग्य अर्थात् खेतीयोग्य धान खेतीयोग्य जमिनहरूमा रोपाइँ सम्पन्न गरेर मैझारो हुनेछ। एबी न्युज खबरका लागि शङ्कर कार्की, कमलाखोज, सिन्धुली।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। राष्ट्रपति रामचन्द्र पौडेलले आगामी आर्थिक वर्षको बजेटसँग सम्बन्धित तीनवटै विधेयक प्रमाणीकरण गरेका छन्। राष्ट्रपति पौडेलले विनियोजन विधेयक 2083, राष्ट्र ऋण उठाउने विधेयक 2083 र आर्थिक विधेयक 2083 आज प्रमाणीकरण गरेका हुन्। राष्ट्रपतिले प्रमाणीकरण गरेसँगै बजेट कार्यान्वयनमा लैजाने बाटो खुलेको छ। प्रधानमन्त्री बालेन्द्र शाह लामो समयपछि प्रतिनिधि सभा बैठकमा सहभागी भएका छन्। शाह मंगलबार संसदको विशेष समय चलिरहँदा संसद बैठकमा सहभागी भएका हुन्। प्रधानमन्त्री शाह केही बेर बसेर सदनबाट बाहिरिएका थिए। संसदमा विपक्षी दलले सीमा सम्बन्धी अभिव्यक्तिप्रति प्रधानमन्त्री शाहको जवाफ माग गर्दै आएको छन्। नेपाली कम्युनिस्ट पार्टीका सांसद युवराज दुलालले संसद मन्त्रीले सांसद थर्काउने थलो नभएको बताएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा सांसद दुलालले संसद मन्त्रीले सांसद थर्काउने थलो नभई सांसदले सरकारलाई प्रश्न गर्ने र सरकारले जवाफ दिने ठाउँ भएको बताएका हुन्। उनले सरकारको 100 दिन सकिएकाले अब प्रधानमन्त्री संसदमा आएर जनतालाई आश्वासन पार्नुपर्ने स्पष्ट पारे। बागलुङको काठेखोला गाउँपालिका 6 बिहुमा अविरल वर्षापछि ठाउँ ठाउँमा पहिरो जाँदा अवरुद्ध भएको मध्य पहाडी राजमार्ग एकतर्फी रूपमा खुलेको छ। डोजर लगाएर राजमार्ग एकतर्फी रूपमा खुलाइएसँगै रुकुम पूर्व जाने सडक एकतर्फी सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय बागलुङले जनाएको छ। गत 24 घण्टामा देशभर मनसुनी वायुको प्रभाव रह्यो। आज राति देशभर साधारणतया बादल लाग्नेछ। देशका हिमाली भूभागका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना छ। मध्य प्रदेश तथा कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी र तराई भूभागका केही स्थानमा तथा कर्णाली प्रदेशका पहाडी र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभागका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभाग तथा कोशी प्रदेशको तराईका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 23 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभी न्यूज खबर यति नै। यी लगायत एभी न्यूज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।